पानीको दाम दामी। बेलायती फर्स्ट 7.5 केजी। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र म चाहिँ जाँदैछु बिहानको ड्युटी है। साथीहरूले पनि आज त छोडिसकेछ, जाँदैछ। र एकजना भाइ चाहिँ आएको छैन, पछाडि छ है। यहाँ चाहिँ अलिकति उकालो छ नि त, उकालोमा चाहिँ अलिकति सास फुलिन्छ है। र आज पानी पर्ला जस्तो भइरहेको छ मौसम पनि आज चाहिँ बिहान बिहानै। बर्खामा त अब यही हो, पानी अचानक आउनु पनि सक्छ है। र आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। यहाँ पनि काँक्राबारी, सबै काँक्राबारी छ यहाँनिर। तर काँक्रा चाहिँ त्यति फलेको छैन यसमा चाहिँ। बिहानको डेरी जाँदा चाहिँ बिहानको एक्सर्साइज चाहिँ हुन्छ एकदमै। बिहानको मर्निङ वाक भन्छ नि, मर्निङ वाक चाहिँ हाम्रो यही हुन्छ है। दुध बोकेर जाँदा हुन त बस्तीमा त मर्निङ वाक उयो त चाहिँदैन, किनभने बिहानदेखि कामको काम कामको काम कामले गर्दा त्यस्तो मर्निङ वाक के भन्ने हुँदैन हुन त कि। र पनि अब डेरी जाँदाखेरि चाहिँ हाम्रो मर्निङ वाकै जतिको हुन्छ नि त एकदमै। डेरीबाट नै ठिक्कै गाडी पाएँ, हाम्रो व्यापारी भाइको गाडी ठिक्कै हो।
गाडी भएन फेरि आज मलाई स्कुलको बहुत जरुरत।
यसको चाहिँ कम्ती छ हाम्रो आज फेरि।
ले के भयो अन्त?
अस्ति डक्टर देखाएर ल्याएको अन्त आँखामा केले त्यो एसेम्ब्ली बस्दाखेरि केले चिल दिएको न्यु मात्रै भएछ कि, तर जाति भएको त नि क्या अस्तिको भन्दाखेरि त। ल काँक्रा इस्कुस तौलिदिएँ, इस्कुस चाहिँ योपालि बेसी छैन छ। स्कुल ठिक परेको छैन नि? के खाएको यसले चाहिँ?
दिन खुल्ला छ यार, दिन खुल्ला छ।
मौरी कि म
नडर है पानी है।
के को म?
मौरी ए छेरे।
काँक्रा 6 केजी, इस्कुस 7.5 केजी हो, 7 केजी पनि लैजा।
अन्त उयो
बिँ 1 केजी,
अस्ति एउटा पुगेको छैन भन्नु नि।
बिँ 4 केजी, 4 1 केजी 400 रहेछ, 1 केजी पनि लैजा ल।
ल
अब किन आज फेरि किन हुने?
हस् सर, कतिवटा उयो पनि रहेछ नि त। बलियो छ हाम्रो व्यापारीहरू।
व्यापारीहरू नि बलियो हो नि।
हस् सक्दैन ल, हिँड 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 हिँड। भाइ पनि पछ्याएर प्रवास काकाले मिठाई दिन्छ भने पछ्याउँदैछ है।
अब मिठाई अब यहाँ त अब भोलि आउँछ ल्याएर आउनु। अन्त बेसी मिठाईहरू बोक्नु ओर्नु।
अस्तिदेखि ल्याइमागेको ल्याइदिँदैन है भाइ।
हिजो एउटा मान्छेले नि मकै उयो भन्दै थियो कि मकै त्यहाँ घर गयो नि।
पाएछ त अन्त मकै मकै भने रहेछ त अन्त घरमा छैन भनेको होइन।
अस्तिको त्यहाँ अलिक लगाएको थियो कि त्यही
यो खना नि पहिला के हो त्यो चाहिँ? उयो चाहिँ के हो
अदुवाको पेस्ट यो मिटर अन्त
अर्को? ए मिटर पनि लाउँछ? ए अदुवाको पेस्टहरू पनि बेच्छ?
नबेच्ने त के छ र?
साबुन है।
कहिले किन्ने होइन, कहिले किन्ने होइन।
त्यो डेटोल साबुन चाहिँ कति हो?
यो 40 रुपियाँ।
राख्नु त्यसो एउटा किनिदिइहाल्यो नि त।
दिनु डेटोल।
लैजा माथि लग्यो। मकै बिक्दो रहेछ जोडले मकै।
कसरी गोटा भने 10 रुपियाँ बजार घरको नापे खानु नि।
हिँड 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 भाइ, गाडी लाग्छ। हिँड भाइ। किन? ल हिँड भाइ।
कति रुपियाँ?
40 रुपियाँ। ठुलो रहेछ नि। हुन्छ
राम्रो
छिटो जानु। ए ऊ जुत्ता के गरेको?
यसले जुत्ता के गरेको होला?
कुनै जुत्ता के गरेको?
पठाउनुलाई।
गाली खाँदैछ।
कहाँ गएको? लाग्यो लु छोरी पनि स्कुल। पानी आउला जस्तो छ त आज दिउँसो, के गर्नुपर्ने कामहरू गर्नु पनि अलिक रिस उठ्दो होला जस्तो छ आज चाहिँ। ए चलायो तिमीहरूले? ए यसले चिल्यो भने चाहिँ खत्तम बनाउँछ नि त। यहाँ रहेछ यसको चाहिँ गोला। ल हिँडिन्, हिँडिन्। अब भाइ पनि अब ठिक पारेर स्कुल जानुपर्छ है।
मौरीको म जस्तै गोला।
माउरीको म जस्तै गोला हुन्छ नि अब स्कुल जाने बेला भाइको पनि। यहाँ चाहिँ अस्ति पहिरो गएको अलिकति खोइ। ए अँ, अब खाजाहरू खाएर चाहिँ फेरि बिहानको गाई बाख्रालाई घाँस काट्ने हो।
बाबा खेलेको
के गरेको दुईजना? के खेलेको?
मन्दिरको मन्दिर हनुमान।
मन्दिर? ए
हेलो ए
दुईजना त्यस्तै त्यस्तो भेला भएर खेल्दो रहेछ है। आज भने चाहिँ घाँस चाहिँ काटिदिन्छु म, किनभने यहाँनिर खोर्सानीलाई पनि सफा हुने है, सफा भएर यहाँनिर खोर्सानीलाई टेका दिने बेला भएको छ नि त। हेर्नु नि कति मजाले आएको छ योपालि खोर्सानी चाहिँ। अहिलेसम्म रोग चाहिँ लागेको छैन है, पछि चाहिँ भन्नु सक्दिनँ रोग लागेको राख्ने चाहिँ अब अहिले चाहिँ लागेको छैन है। यतातिर पनि राम्रो आएको छ खोर्सानी चाहिँ, यति मजाले आएको छ योपालि चाहिँ हो। ल भारी पनि पुग्यो। म तलदेखि यहाँ घरमा ल्याउँदा त पानी आउला जस्तो पनि गर्दैछ। आजको हाम्रो काम चाहिँ के भन्दाखेरि यहाँनिर खोर्सानीलाई माटो पनि दिने, साथमा चाहिँ लट्ठी लगाएर चाहिँ यहाँनिर बाँध्नुपर्छ। पुरा फिजेको छ, फल्नु पनि थालेको छ। ओ फल्नु थाल्यो हेर खोर्सानी,
भन्नु थालेछ हौ। ऊ पर पनि फल्दैछ।
चिचिला लाग्दैछ है यो खोर्सानीको। अब चाहिँ यो चाहिँ के लागेको?
ऊ यहाँ कत्रो कत्रो भएको छ। यहाँ हेर्नु न,
अँ यहाँ हेर नि, यो के लागेको कि यस्तोले त बिगार्छ त। यी यहाँ हेर त, ए यी यो किराले चाहिँ बिगार्छ नि त।
ल यहाँ हेर्नु, यहाँ हेर्नु, कत्रो कत्रो
अम्म हो साँच्ची नै कत्रो भएछ त्यो त।
कत्रो कत्रो
अम्म हो लु नयाँ खोर्सानी पनि यत्रो यत्रो हुन थालेछ है हाम्रो।
नझ्याम्ची।
लु फल्नु सुरु भयो अब चाहिँ। यसलाई चाहिँ यसरी दह्रो दह्रो दिएर चाहिँ मजाले बाँध्नुपर्छ। ठ्याक्लै ठ्याक्लै दियो चाहिँ मैले बाँध्ने कहाँ ल्याएको छु, यसरी बाँधिदिनुपर्छ नि टक्कै हो। खोर्सानीको चाहिँ मुनि मुनिको पत्ताहरू चाहिँ खासमा निकालिदिनु अरे, फङ्कसहरू लाग्दैन अरे, मुनि मुनिको पत्ता निकालिदिन्छ। यस्तो मुनिको पत्ता के यसरी टक्कै निकालिदिन्छ, फङ्कसहरू लाग्दैन अरे हो। फङ्गसहरू लाग्दैन अरे नि त, किराहरू। यसमा चाहिँ लाई लागेछ।
दाम दामी हुन्छ, किनभने मान्छेको खोर्सानी सबै रोग लाग्छ नि है।
हाम्रो पनि के भन्नु सक्छ र?
त्यही त, रोग लाग्छ कि दाम दामी हुन्छ भनेको। अब यो पनि त रोग त लाग्नु सक्छ नि, हाम्रो केही भन्नै सक्दैन। अब अहिले त राम्रै छ, पछि रोग लाग्यो भने त गइगयो। सिटा लगाएर यसरी टक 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 बाँधिँदैछौँ। अहिले चाहिँ राम्रै छ है, पछि चाहिँ केही भन्नै सक्दैन। ल, खोर्सानी खेती गर्ने तरिका चाहिँ यो रहेछ है। एकदमसँगले पत्ताहरू चाहिँ सबै टिपटाप बनाएर है मजाले उयो गर्नुपर्ने रहेछ। ल अब उता छ, गर्दैछौँ। सट्टै नाली खोलिदिनुपर्छ कि पानी सट्टै बग्यो भने चाहिँ यो खोर्सानीभित्र पसेन भने चाहिँ खोर्सानी उहिलिँदैन कि भनेको। ल हेर मरेछ। ए रोग लाग्नु थालेछ नि, रोग लाग्नु थालेछ हाम्रो खोर्सानीलाई। फेरि रोग नलागोस् भनेर हामीले चाहिँ मल नहालिकन पुरिदिएको कि रोग लाग्नु थालेछ फेरि।
यस्तो मजाले आउँछ है फर्स्टमा चाहिँ।
यस्तो मजाले आएको खोर्सानी हेर्नु नि, रोग लाग्यो भने चाहिँ हरेस भइगयो नि।
हरस लाग्यो खोर्सानी देखेर मलाई, यस्तो दामी खोर्सानी आइरहेछ। बारी खनेर खानु सक्दिनँ है म अब, दम गएछ मेरो।
पानी आयो, पानी आयो। काम गर्दा गर्दै हामी चाहिँ निक्लेको। अब
एकछिन नजाउँ अब भिज्छ, म सक्दिनँ चप्पल त
भिज्दैन, छिटो हिँड न, कुद्दै हिँड न, हिँड न। अहिले पानीले भिज्छ झन्, यतिको पानीमा गइहाल्नुहुन्छ। अहिले फेरि पानी जोटले पर्छ अहिले। आयो है पानी। अब हिजो पनि आएको थिएन है पानी, आज चाहिँ पानीले भिजायो है, भिजायो हामीलाई, पानीले भिजायो हो।
नानीहरू स्कुलबाट निस्किने बेलामा पानी आयो, स्कुलबाट निस्किने।
स्कुल छुट्टी हुने होला हो, पानीले भिजायो हामीलाई। आयो पानी, लु आम्मा जोडा जोडा हुनेछ अब चाहिँ। हेर्नु नि पम्किन फर्सी हाम्रो यहाँ पनि फलेको रहेछ। बुई बेलायती फर्सी, अबुई कति मिठो होला नि यो चाहिँ। आऊ फेरि आयो बेलायती फर्सी। यहाँनिर त झन् कत्रो भएको छ, त्यत्रो भइसकेको छ यहाँ त झन्। यो चाहिँ बिउ राख्छु म, कति दामी छ यहाँनिर, खाउँ खाउँ लाग्दो हो। बारीबाट चाहिँ पानी आयो भन्दै कुद्दै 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 आएको कि घरमा आइपुग्दा चाहिँ पानी पनि रह्यो फेरि हो। पैँचो तिरेको जस्तो छ यो त, आम्मा हेर्नु त। ल सुरु भयो फेरि पानी।